कोको गर्छ है यिनीहरू बोल्दा चाहिँ नि। यस्तो मजाले बसेर खान्छ है मेरो सुँगुरहरू चाहिँ लाइनै बसेर नि। त्यसरी चाहिँ चारो दिएर चाहिँ सुँगुरबाट मजाले पैसा कमाउन सकिन्छ है साथीहरू, गाउँमै बसेर है। यिनीहरूलाई चारो लगाइदिएँ मैले घर। अब चारो चाहिँ हामीले कस्तो कस्तो दिनुपर्छ भन्दा चाहिँ होइन, घरमै चारो कुन कुन चारोहरू, कुन कुन चिजहरू, कुन कुन हरियो परियोहरू चाहिँ चारोहरू यिनीहरूलाई पकाएर दिन सकिन्छ भन्ने कुरा चाहिँ कुन कुन भने अब कि हाम्रो गाउँ अब घर वरिपरि हुने हाम्रो खेतबारीमा हुने किम्बुहरू भयो होइन, किम्बु, त्यसपछि अनि अब मकैबारीमा लट्टेहरू भयो, सुटिनीको पत्ताहरू होइन, त्यस्तै चिजहरू पकाएर दिँदा चाहिँ एकदम फाइदा हुन्छ हामीलाई होइन, किन्नु पर्दैन। तिन पानी मात्रै, तिन पानीको कट अघि मिसाएको त तपाईँहरूले देखिहाल्नुभयो होला होइन, यतापट्टि चाहिँ यसले रुमिरहेको छ। अनि त्यस्तै चिजहरू चाहिँ पकाएर दिनुपर्ने हुन्छ, एकदम राम्रो फाइदा हुन्छ हामीलाई। कम्ती लगानी पनि भयो होइन, कम्ती लगानी पनि भयो र के भयो भने एकदम मजाले फाइदा लिन सकिन्छ क्या यो तरिकाले सुँगुर पाल्दा चाहिँ है साथीहरू। अब 20-30 वटासम्म सुँगुर पाल्दा चाहिँ अब ठुल्ठुलो फर्म जस्तो त्यो ठुल्ठुलो फर्मसँग कम्पेयर गरेर त भएन नि त यो सुँगुरलाई होइन। यो सानो हो, यो कम्ती लगानीको सानो कम्ती होइन लगानीको सुँगुर हो क्या यो, सानो फर्म जस्तै, फर्म त के भन्नु, सानो सुँगुर पाल्ने तरिका है यो चाहिँ। अब ठुल्ठुलो फर्म जस्तो त कहाँ हुन्छ अनि दाना किनेर, अब ठुल्ठुलो फर्ममा त दानाहरू किनेर खुवाउँछ, दानाहरू भयो सबै मकैको च्याक्लाहरू दानाहरू किनेर खुवाउँछ। म चाहिँ अब खुवाउँदिनँ त्यस्तो क्या, त्यस्तो खुवायो भने त फाइदा भएन नि त, अनि कसरी फाइदा भयो त्यसरी खुवाएर त। यो जति भर्खर आएको थियो हुन त कि, तर मैले अलिकति बढाएरै बेचौँ न होइन भनेर चाहिँ मैले नबेचेको है। यो चाहिँ कुदेको। नमस्ते सेवारो, हजुरहरूलाई मेरो भिडियोमा फेरि पनि स्वागत छ है त। मेरो भिडियो हेरेर चाहिँ होइन लास्टसम्म मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला है। मेरो भिडियो मन परेमा लाइक गरिदिनु होला। हजुरहरूलाई के भन्नु छ भने होइन कमेन्टमा भन्नु होला है। सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। अब भिडियो स्टार्ट गर्दैछु मैले चाहिँ यहाँनिर। आज भने सुँगुरलाई होइन चारोहरू काम त गर्नु पऱ्यो आफूले होइन, यिनीहरूलाई चारो दिनुपर्ने हुन्छ। यिनीहरूलाई चारो दिएर चाहिँ अब चारो दिनुपर्ने हुन्छ, यिनीहरूलाई चारो बनाएर चाहिँ यिनीहरूलाई चारो दिनुपर्ने हुन्छ मैले अब होइन। चारो त केही छैन, चारो चाहिँ हामीले घरमै बनाएको होइन, घरमै यस्तो हरियोहरू होइन चारो। तपाईँहरूलाई चाहिँ म आज होइन चारो कुन कुन के के दिँदा चाहिँ होइन सुँगुरलाई कुन कुन चारोहरू होइन दिँदा चाहिँ फाइदा हुन्छ, राम्रो फाइदा हुन्छ भन्ने बारेमा चाहिँ तपाईँहरूलाई हल्का होइन को पत्ताहरू होइन जस्तै घरमै बनाइने, अब घरमा बनाउने प्रोसेस पनि देखाउनु न भन्नुभएको थियो कमेन्टमा साथीहरूले होइन, कति साथीहरूले त्यसो भन्नुभएको थियो। अनि यस्तै बनाउने कट हो यो चाहिँ होइन, कट यो तिन पानीको कट हो यो है साथीहरू। यो चाहिँ तिन पानीको कट हो। तिन पानीको कटहरूले एकदम राम्रो हुन्छ क्या सुँगुर। घरको हरियो परियो ढुट्टोहरू भयो के के होइन, यो किम्बुको पातहरू होइन, अब जस्तै खेतमा आउने के मकैबारीमा हुन्छ नि त, अहिले त मकैको सिजन छ, त्यहाँभित्र चाहिँ हरियो अब लट्टेहरू भयो के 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 पलाउँछ क्या त्यहाँनिर। अनि त्यस्तै चारोहरू दिएर चाहिँ हामीले सुँगुर पालेर चाहिँ मजाले फाइदा लिन सक्छौँ है। हाम्रो चाहिँ यहाँनिर पानी छ, म चाहिँ चारो बनाउँदैछु यहाँ, अब लगाइदिनु पर्ने हुन्छ यिनीहरूलाई है। यी चारो चाहिँ हो, देख्न सक्नुहुन्छ घरमै बनाएको चारो है यो चाहिँ। हामीले चाहिँ अब यस्तै घरकै चारोहरू दिएर पनि सुँगुरहरू होइन 20-30 वटा 20-30वटासम्म चाहिँ पाल्न मजाले सकिन्छ। यिनीहरूलाई लगाइदिँदैछु मैले चाहिँ, यिनीहरूलाई लगाइदिनु पर्ने हुन्छ है, यिनीहरूलाई लगाइदिनु पर्ने हुन्छ। अब कुन कुन चारो दिँदा चाहिँ हामीलाई फाइदा हुन्छ त होइन, के के घरमै बनाएर घरमै चारो पकाएर चाहिँ के के दिन सकिन्छ त होइन भनेर चाहिँ हल्का तपाईँलाई होइन जानकारी, यो पल्लोहरूलाई लगाइदिनु पर्ने हुन्छ, जानकारी दिँदैछु मैले चाहिँ होइन। यस्तै चारो हुन्छ है। म अब यिनीहरूलाई लगाइदिनु पर्ने हुन्छ मैले है। यिनीहरूले यतापट्टि हेरिरहेको छ, यिनीहरूलाई लगाइदिन्छु म चाहिँ है। यिनीहरूलाई मैले चारो पनि लगाइदिइसकेँ, चारो लगाइदिइसकेँ मैले यिनीहरूलाई है। त्यो मजाले खाइरहेको छ मेरो सुँगुरले चाहिँ यहाँनिर। यिनीहरूलाई चारो लगाइदिएँ मैले घर। अब चारो चाहिँ हामीले कस्तो कस्तो दिनुपर्छ भन्दा चाहिँ होइन, घरमै चारो कुन कुन चारोहरू, कुन कुन चिजहरू, कुन कुन हरियो परियोहरू चाहिँ चारोहरू यिनीहरूलाई पकाएर दिन सकिन्छ भन्ने कुरा चाहिँ कुन कुन भने अब कि हाम्रो गाउँ अब घर वरिपरि हुने हाम्रो खेतबारीमा हुने किम्बुहरू भयो होइन, किम्बु, त्यसपछि अनि अब मकैबारीमा लट्टेहरू भयो, सुटिनीको पत्ताहरू होइन, त्यस्तै चिजहरू पकाएर दिँदा चाहिँ एकदम फाइदा हुन्छ हामीलाई होइन, किन्नु पर्दैन। तिन पानी मात्रै, तिन पानीको कट अघि मिसाएको त तपाईँहरूले देखिहाल्नुभयो होला होइन। यतापट्टि चाहिँ यसले रुमिरहेको छ। अनि त्यस्तै चिजहरू चाहिँ पकाएर दिनुपर्ने हुन्छ, एकदम राम्रो फाइदा हुन्छ हामीलाई होइन। लापा खेल्दै खान्छ कि यिनीहरू चाहिँ त्यस्तै त्यस्तै होइन चिजहरू दिँदा चाहिँ एकदम फाइदा हुन्छ हामीलाई है। यस्तो चिजहरू दिनु होला तपाईँहरू पनि है साथीहरू। तपाईँहरू चाहिँ अब के के दिएर पाल्नुहुन्छ है, के के चारोहरू होइन, कुन कुन खालको चारोहरू पकाएर दिनुहुन्छ? हामीले चाहिँ अब 20-30वटासम्म चाहिँ सुँगुरहरू होइन घरमै नै यसरी पकाएर चारो चाहिँ मजाले दिन सकिन्छ है। सुँगुर पाल्दा चाहिँ कम्ती सुँगुर, अब कम्ती नि, अब म त 20-30वटा होइन 20-30वटा पाल्छु, ज्यादा पनि पाल्दिनँ होइन। त्यही 15-20वटा, कहिले कहिले 30वटा पनि पुग्छ होइन। 15वटादेखि त माथि नै हुन्छ मेरो सुँगुर जहिले पनि है, 15वटादेखि माथि हुन्छ। अब 20-30वटासम्म सुँगुर पाल्दा चाहिँ अब ठुल्ठुलो फर्म जस्तो त्यो ठुल्ठुलो फर्मसँग कम्पेयर गरेर त भएन नि त यो सुँगुरलाई होइन। यो सानो हो, यो कम्ती लगानीको सानो कम्ती होइन लगानीको सुँगुर हो क्या यो, सानो फर्म जस्तै, फर्म त के भन्नु, सानो सुँगुर पाल्ने तरिका है यो चाहिँ। अब ठुल्ठुलो फर्म जस्तो त कहाँ हुन्छ अनि दाना किनेर, अब ठुल्ठुलो फर्ममा त दानाहरू किनेर खुवाउँछ, दानाहरू भयो सबै मकैको च्याक्लाहरू दानाहरू किनेर खुवाउँछ। म चाहिँ अब खुवाउँदिनँ त्यस्तो क्या, त्यस्तो खुवायो भने त फाइदा भएन नि त, अनि कसरी फाइदा भयो त्यसरी खुवाएर त। आफ्नै मेहनतले जस्तै अब मैले अघि भने हरियो परियोहरू खुवाएर आफ्नै खेतबारीमा उत्पादन भएको चिजहरू खुवाएर चाहिँ पाल्नुपर्ने हुन्छ हामीले होइन। हाम्रो चाहिँ चारो खाइरहेछ है, पुरा लाप्पा खेल्दै खान्छ कि यिनीहरू चाहिँ मिलेर खानै सक्दैन क्या। यहाँ चाहिँ होइन मेरो सुँगुरले चारो खाइरहेछ, यिनीहरू आज अलिकति नर्खत गर्दैछ हौ, पानी पनि पऱ्यो, सुपारीको पत्ता पनि झरेछ होइन। लाप्पा खेल्दै खान्छ क्या मजाले, मिल्दैन यो ज्यादा भएर नि फाल्टै फाल्टै चाहिँ राख्नुपर्ने, तर अलिक परपर चाहिँ अलिक अरू अरू पनि छ कि, त्यही भएर चाहिँ मैले चाहिँ यहाँनिर अलिक यति यति राखेर होइन त्यो मैले यसरी पालिरहेको छु है। मजाको छ सुँगुरहरू चाहिँ है, मेरो सुँगुरहरू मजाको छ, मजाको चाहिँ। त्यस्तो चारोहरू चाहिँ दिएर पाल्नुपर्ने हुन्छ हामीले है। यो सुँगुरहरू यस्तो लापा खेल्दै खान्छ नि, कोही बेला त कस्तो रिस उठाउँछ भने नि यिनीहरूले, कस्तो रिस उठाउँछ नि। त्यस्तो सुँगुरहरू, त्यस्तो चारोहरू चाहिँ सुँगुर पाल्दा चाहिँ त्यस्तो चारोहरू चाहिँ दिएर पाल्नुपर्ने हुन्छ है हामीले, अनि मात्रै फाइदा हुन्छ, नत्र त हामीले फाइदा लिन त कहाँ सक्यो त हो नि। दानै मात्रै किनेर त अनि फाइदा त भएन नि त होइन, फाइदा भयो त, फाइदा कहाँ हुन्छ हो नि, दानै मात्रै किनेर त फाइदा हुँदैन है साथीहरू। मेरो सुँगुर चाहिँ यता मासतिरबाट पनि देखाइरहेको छु होइन, सक्नुहुन्छ। हाम्रो चाहिँ सुपारी बारीभित्र छ, मेरो सुँगुरहरू देख्न सक्नुहुन्छ है। यहाँनिर चारो खाइरहेछ है। मेरो सुँगुर पाल्ने तरिका चाहिँ हजुरहरूलाई कस्तो लाग्यो होइन, मन परेमा लाइक गरिदिनु होला, सँगसँगै केही भन्नु छ भने कमेन्टमा भन्नु होला होइन। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला है साथीहरू। म चाहिँ सुँगुरको खोरमा छु अझै होइन, मेरो सुँगुरको खोरमा बसेर चाहिँ यिनीहरूलाई मैले यिनीहरूको चाहिँ हल्का भिडियो लिउँ न भनेर चाहिँ भिडियो लिइरहेको छु है। कुदिरहेको छ कि यिनीहरू चाहिँ नि, कुदेको कुदेको गर्छ क्या। यिनीहरूले चाहिँ चारो खाइरहेछ कि, यिनीहरू चारोले अलिक मातिरहेछ हौ यिनीहरू नि अलिक। यसरी चाहिँ सुँगुर पाल्नुपर्ने हुन्छ है हामीले, कम्ती लगानी पनि हो है, कम्ती लगानी पनि भयो होइन, कम्ती लगानी पनि भयो र के भयो भने एकदम मजाले फाइदा लिन सकिन्छ क्या यो तरिकाले सुँगुर पाल्दा चाहिँ है साथीहरू। एकदम मजाले फाइदा लिन सकिन्छ यो तरिकाले सुँगुर पाल्दा चाहिँ। आफ्नो गाउँघरमा जस्तै अब मकैबारी पर छ हाम्रो मकैबारी होइन, आफ्नो गाउँघरमा उत्पादन भएको, आफ्नो खेतबारीमा उत्पादन भएको चिजहरू खुवाउँदा चाहिँ एकदम फाइदा हुन्छ हामीलाई सुँगुर पाल्दाखेरि। अब ठुल्ठुलो फर्मलाई कम्पेयर गरेर त हुँदैन नै, मैले अघि पनि भनिसकेँ होइन। त्यस्तो ठुल्ठुलो फर्ममा त अब पहिले पनि भनेँ मैले, ठुल्ठुलो फर्ममा चाहिँ के हुन्छ भने अब सुँगुर ज्यादा पालिन्छ, अब कम्तीमा पनि 200देखि माथि नै हुन्छ होला होइन सुँगुरहरू, 200देखि माथि नै भएपछि के हुन्छ भने दाना किनेर खुवाउँदा पनि धेरै भयो नि त सुँगुरहरू, धेरै हुँदा त कम्ती कम्ती अब तिनीहरूलाई दाना खुवाएर त्यो 200-300वटाको त कम्ती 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 अब नाफा आउँदा पनि धेरै भयो नि त होइन। अनि 20-30वटा भन्दा कति कम्ती कम्ती नि। र पनि मैले चाहिँ होइन मजाले नै आम्दानी लिइरहेको छु। एउटा साथीले चाहिँ कमेन्ट गर्नुभएको थियो, त्यसरी पैसा कमाउने मान्छेले चाहिँ अनि यो छाना चाहिँ त्यही भएर यस्तो भएको होला नि भन्दै थियो। छाना यस्तो भएर के भएर ट्रसै लाग्छौँ नि हामीले, कति खर्च गरेर फलामको ट्रस लाग्छौँ, यहाँनिर देख्न सक्नुहुन्छ है, फलामको ट्रसै लाग्छौँ नि हामीले लाउनु त। त्यसो त के हुन्छ भने अब ए लामो छ फलाम कति गयो त्यो अब योभन्दा 1-2 वर्ष अगाडि यतिखेर फलामको दाम कति महँगो छ होइन। हामीले त्यतिखेर चाहिँ एकदम महँगो फलामहरू हुँदा चाहिँ हामीले यो फर्म खोर बनाएको, यो चाहिँ टिन लाउने भनेर बनाएको हामीले होइन। टिन लाउने अनि टिन लाएर चाहिँ अब माथि टिन लाएर बनाउने, अलिक लामो यहाँ माथिल्लो साइडमा पनि लाउने, यहाँ तलतिर पनि खोर बनाउने भनेर है फर्म दर्ता गरेर हामीले चाहिँ यो सुँगुर पालेको होइन। तर कहिले हो भन्दा 4-5 वर्ष होइन, 2-3 वर्ष अगाडि होला हौ, भाउै भएन क्या, सुँगुरको भाउ पनि थिएन होइन। भाउ नआउँदाखेरि चाहिँ के भयो भने त्यतिखेर चाहिँ सब त्यतिखेर पालेको थियौँ फर्मको सुँगुर, सेतो सुँगुरहरू त्यस्तो सुँगुरहरू पनि पालेको थियौँ हामीले पाल्न चाहिँ होइन। त्यतिखेर चाहिँ के भयो भने अब भाउ आइदिएन क्या, भाउ आइदिएन, कति घाटा भयो होइन। अब त्यतिखेर त हामीले खासमा ऋण गरेर पनि गरेको छैन हुनु चाहिँ होइन, आफ्नै लगानीले हामीले धेर पनि होइन त्यही 9-10 लाख रुपियाँ लगानी लाएर होइन यो फर्महरू बनाएर होइन कम्ती कम्ती त्यही गरेर हामीले स्टार्ट गरेको थियौँ। तर भएन क्या, भाउ पनि आएन। त्यसपछि भाउ नआएपछि त हामीले त अनि कहाँ अनि फेरि थप्ने कुरा त भएन, यहाँ खोरहरू अब फेरि अनि घाटा खानु त भएन नि त हो। यहाँ खोरहरू बनाउने कुरा त खोर बनाएर थप्ने कुरा त भएन नि त होइन, हुन्छ त अनि। त्यसै भावै छैन, भावै छैन भने त कसरी चाहिँ बनाउने हो, अनि बनाउनु नै भएन नि त। त्यही भएर हामीले चाहिँ के गर्यौँ भने खोर बनाएनौँ क्या। अन्त भएको त्यतिकै अनि त्यो रातो सुँगुरहरू पनि त्यतिकै हामीले छोडिदियौँ, त्यतिकै कति बाँड्यौँ हामीले, बाँडे पनि मैले त्यतिकै कति दिएँ होइन। अनि त्यसरी चाहिँ हामीले छोड्यौँ क्या सुँगुर पाल्न चाहिँ। त्यसै छोडेर चाहिँ अनि अहिले हामीले यो लोकल सुँगुर, गाउँमै पाउने लोकल सुँगुर, यो चाहिँ गाउँमै पाउने लोकल धराने सुँगुर भन्दो रहेछ। काठमाडौँको जति पनि साथी व्यापारीले लानुहुन्छ धराने सुँगुर भन्नुहुन्छ होइन, भन्नुहुँदो रहेछ। तर हामीले चाहिँ गाउँमै पाउने कालो सुँगुर हो, यो थुपेना छोटो भएको देख्न सक्नुहुन्छ होइन। यो गाउँमै पाउने होइन सुँगुर हो यो चाहिँ है। चारो चाहिँ देख्न सक्नुहुन्छ, म यस्तै दिन्छु है। चारो चाहिँ कटहरू, तिन पानीको कट होइन, अनि हरियो परियो मिसाएर अनि धानको ढुट्टोहरू मिसाएर दिन्छु। तर धानको ढुट्टो त अब त्यति किन्दिनँ म चाहिँ। के हुन्छ भने धानको ढुट्टो चाहिँ हामी धान पेल्दाखेरि होइन, धान पेल्दाखेरि चाहिँ आफ्नै हुन्छ नि त ढुट्टो, ढुट्टोहरू भयो, ढुट्टो कम्ती कम्ती लाउनु, ज्यादा पनि लाउनु हुँदैन, म त ज्यादा लाउँदिनँ। हामीले धान पेल्दाखेरि त्यति पुगिहाल्छ, 15 20 25 20 22वटा सुँगुर छ, 20 22वटा सुँगुरलाई त पुगिहाल्छ नि। अरू के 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 मिसाउनु पर्छ, ढुक्कै त्यही मात्रै दिएर त कहाँ भयो त हौ। अनि अरू अरू के के हरियो परियोहरू तिन पानीको कटमा होइन त्यस्तै मिसाएर दिन्छु म चाहिँ है, त्यस्तै चिजहरू मिसाएर दिन्छु म चाहिँ। हाम्रो सुँगुर चाहिँ यस्तो छ है, एउटा चाहिँ तलतिर बसिरहेछ, मजाको छ, मजाको त सुँगुरहरू। एक ठाउँ चाहिँ मिलेर चाहिँ नखाने कि यिनीहरू चाहिँ नि, यिनीहरू एक ठाउँ मिलेर चाहिँ बन्दा बन्दा नखाने क्या, कुदेको कुदेको गर्छ। यहाँ चाहिँ खोप्ला बनाएको छ झन्डै लडो। म चाहिँ त्यसरी पाल्छु है। मेरो सुँगुर पाल्ने तरिका कस्तो लाग्यो साथीहरूलाई है, कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला। सँगसँगै के भन्नु छ होइन, हजुरहरूलाई मनमा लागेको के जिज्ञासाहरू भन्नु छ भने चाहिँ तपाईँहरूले मलाई कमेन्टमा भन्नु होला। सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है साथीहरू, मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हजुरहरू पनि सुँगुर पाल्नुहुन्छ चाहनुहुन्छ मैले जस्तै यसरी नै गाउँमा बसेर होइन चाहनुहुन्छ भने चाहिँ यो तरिका हुन्छ है पाल्ने, सुँगुर पाल्ने तरिका चाहिँ यो हो है। तपाईँहरू पनि यसरी पाल्नु होला, यसरी नै पाल्नु होला है। म चाहिँ यसरी नै पालेर होइन म चाहिँ खुसी छु। म के छु भने होइन खुसी छु है, किनकि मैले भने जस्तो मैले इन्कम पनि लिन, आम्दानी पनि लिइरहेको छु भने जस्तो मैले होइन जति पनि मैले अब चाहेको जस्तो भनेको जस्तो आम्दानी पाइरहेको छु, एकदम खुसी छु। मेरो मेहनतको होइन, मेहनतको फल चाहिँ एकदम पाइरहेको छु क्या। त्यही भएर म चाहिँ ढुक्क छु है। त्यसरी पाल्नुपर्ने हुन्छ है। त्यसरी पालेर चाहिँ हामीले मजाले पैसा कमाउन सकिन्छ विदेश नगइकन है, आफ्नो घर परिवारसँग बसेर छोराछोरीसँग बसेर हामी चाहिँ यस्तै गर्छौँ होइन। म चाहिँ विदेशै जानु पर्यो भन्ने सोचमा चाहिँ थिएँ तिनीहरू, तर कहाँ विदेश जानु, जानु हुँदैन हौ, कहाँ छोराछोरी छोडेर विदेश जानु भन्ने कुरा पनि हुन्छ नि त होइन। त्यस्तो हुँदाखेरि चाहिँ किन जाने, नजाने नि भनेर चाहिँ अब म पल्लो खोरमा यो हाम्रो खोर चाहिँ होइन, यो चाहिँ कुदेको कुदेको गर्छ है, मेरो पछि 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 कुद्छ, मेरो पछि पछि कुदिरहेको छ यिनीहरू चाहिँ। मेरो पछि पछि कुद्छ कि मेरो पछि पछि पो आउँछ त यिनीहरूको गुटेक्दै नि, यो गुटेक्दै मेरो पछि पछि आइरहेको छ त यिनीहरू त हो। मेरो सुँगुर चाहिँ यस्तो छ है, मजाको छ, मजाको छ है, रमाइलो एकदम।
अरूले पनि भन्नुहुन्छ एकदम रमाइलो छ, मजाको छ सुँगुरहरू, त्यसो भन्नुहुन्छ होइन, त्यसो भन्नुहुन्छ। म पनि एकदम खुसी छु मेरो सुँगुरहरू यो त ज्यादा छैन होइन, त्यति धेरै पनि भएको छैन यो सुँगुर पालेको। अब यो जस्तै भर्खर आएको थियो आउनु त कि, तर मैले अलिकति बढाएरै बेचौँ न होइन भनेर चाहिँ मैले नबेचेको है। यो चाहिँ कुदे कुदे गर्छ कि यिनीहरू चाहिँ, यस्तो छ क्या मेरो सुँगुर चाहिँ मजाको छ, मजाले बढी पनि रहेको छ होइन। यो 4-5 महिनाको सुँगुर हो, 4-5 महिनाको सुँगुर अब 70 क्रस 70-75 केजीसम्मको त छ यो सुँगुरहरू होइन, 70-75 केजीसम्मको छ। अब लगभग 90 केजीको, 100 केजी 90 केजीको बनाएर चाहिँ बेच्ने सोचमा छु म चाहिँ होइन। यिनीहरू लाइनै बसेर चाहिँ यिनीहरू यस्तो मजाले बसेर, डुब चाहिँ लामो छ क्या यस्तो हाम्रो, त्यही भएर चाहिँ मजाले खानु पनि पाउँछ यिनीहरूले। म चाहिँ यसरी सुँगुर पाल्छु है साथीहरू। हजुरहरू कसरी पाल्नुहुन्छ, हजुरहरू पनि पाल्न चाहनुहुन्छ, एकदम सजिलो छ त्यति होइन, गाह्रो पनि छैन है, सजिलो छ सुँगुर पाल्न, किनकि मेहनत चाहिँ चाहिन्छ है, मेहनत बिना त केही पनि हुँदैन नि। सुँगुर पालेर मात्रै तर हुँदैन है साथीहरू, मेहनत लगनशील होइन चाहिँ एकदमै चाहिन्छ है हामीमा। मेहनत र लगनशील बिना त केही पनि हुँदैन, केही सुँगुर मात्रै होइन अरू अरू चिज होइन, हरेक थोक गर्दाखेरि अब हरेक थोक व्यापार व्यवसाय गर्दा मलाई अरू अरू भिडियोमा पनि त्यसै भन्छु होइन, अरू अरू व्यवसाय गर्दा पनि मेहनत र अब मेहनत र लगनशील बिना त केही पनि हुँदैन होइन, केही पनि हुन सक्दैन है। हाम्रो मेहनत र लगनशील चाहिँ एकदम निरन्तरता हुनुपर्ने हुन्छ, एकदम परिश्रम गरे अनुसार होइन एकदम राम्रो इन्कम पनि हुन्छ, आफूलाई फाइदा पनि हुन्छ है। म चाहिँ त्यसरी नै पाल्छु सुँगुरहरू, यसरी नै पालिरहेको छु है। हजुरहरू पनि पाल्नुहुन्छ भने यसरी नै पाल्नुहुन्छ भने यसरी पाल्दा एकदम फाइदा हुन्छ है। गाउँमा बसेर छोराछोरीसँग रमाएर परिवारसँग रमाएर यसरी पाल्न सक्नुहुन्छ तपाईँहरू पनि है साथीहरू। मलाई मात्रै पछ्याउँछ क्या, मलाई चाहिँ यिनीहरूले छुटको छुटको गर्छ। तँलाई त मेरो पछि पछि आउँछ, मलाई पछ्याउँदै पछ्याउँदै आउँछ त। यिनीहरूलाई यसरी कुट्नु पर्ने हुन्छ, यिनीहरूलाई कुट्नु पर्ने हुन्छ क्या, कुट्दै भगाउनुपर्छ, कुट्दै भगाउनुपर्छ क्या यिनीहरूलाई नि, कुट्दै कुट्दै कुदेको कुदेको पो गर्छ त हौ, एक ठाउँ त बस्दैन पो त यिनीहरू त। अब म यतापट्टि यिनीहरूलाई देखाउँदै पल्लो खोरमा जानु पऱ्यो भन्ने सोचमा यहीँबाट चढ्नु पर्ने हुन्छ क्या म चाहिँ। सुँगुरहरू चाहिँ यस्तो छ, मलाई नै पछ्याइरहेको छ यिनीहरूले चाहिँ, मलाई नै हेर्दैछ। हेर्न सक्नुहुन्छ है, पत्याउनु नै यस्तो हाम्रो कट तिन पानीको कटमा चाहिँ हुन्छ होइन। यता परतिर पनि छ अलिक पछाडिको लटको, यिनीहरू पनि मजाको छ होइन, मजाको छ है, बढिरहेको छ होइन मजाले। परतिर पर पर होइन, फेरि यिनीहरू चारै चाट्नु आउँदैछ, चारै चाट्नु आइरहेछ, चारै खान। यिनीहरूलाई फेरि लगाइदिनु छ अहिले म चारो होइन, अहिले लगाइदिनु पऱ्यो है। हाम्रो चाहिँ यहाँनिर हाम्रो खोर चाहिँ यस्तो छ क्या, माथि ट्रस बनाएर आएको। ए अनि छाना चाहिँ के हो भन्दै हुनुहुन्थ्यो एउटा साथीले, छाना चाहिँ यस्तै है, छाना जस्तै भए पनि होइन, जस्तै भए पनि सुँगुर नबिचिकन होइन राम्ररी बढेर चाहिँ राम्रो इन्कम भयो, पैसा कमायो भने भइगयो नि होइन। होइन, म चाहिँ त्यही भन्न चाहन्छु है साथीहरू। हजुरहरू के भन्न चाहनुहुन्छ है, कस्तो लाग्छ तपाईँहरूलाई है, कमेन्टमा भन्नुहोला। मेरो सुँगुर पाल्ने तरिका चाहिँ मन परेमा है, मन परेमा चाहिँ तपाईँले होइन लाइक गरिदिनु होला। हजुरहरूलाई के भन्नु छ होइन भने चाहिँ कमेन्टमा भन्नुहोला। कमेन्टमा सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है साथीहरू। मेरो सुँगुर चाहिँ यस्तो, हाम्रो खोर चाहिँ यस्तो छ क्या, सिधै छ, मिस्त्री लाएरै बनाएको हामीले होइन। मेरो सुँगुर चाहिँ यहाँ लाइनै बसेर यसरी होइन बसिरहेछ है। अब म परतिर यता पर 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 पनि जानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो यो चाहिँ लाइन जाँदाखेरि क्या पानी स्टोर गरेको, पानी ज्यादा लाग्छ नि त। यहाँ चाहिँ दुइटा चाहिँ यहाँनिर छ होइन। ए अर्को माउ चाहिँ यहाँ सुतिरहेछ, यो माउ पनि ब्याउने माउ हो यो। ए यसैको बच्चा हो भरे राखेको, जहिले पनि यसैको बच्चा राख्छु म, 9-10 वटा 9-10 वटा कम्ती कम्ती। यो चाहिँ अलिक पछाडिको हो क्या, यो सुँगुर चाहिँ यो पनि मजाले नै बढिरहेछ होइन, अलिक मजाले नै बढिरहेको छ। यता पनि छ एउटा सुँगुर फेरि, यो पनि ब्याउने हो। यो लोकल सुँगुर है, हाम्रो फार्मको होइन। फार्मको भए त ठुल्ठुलो पाडाहरू जत्रो भइहाल्छ नि होइन, गाईको बाछाहरू जस्तो भइहाल्छ नि। तर यो चाहिँ गाउँकै सुँगुर हो, गाउँमा पाउने लोकल सुँगुर होइन। लोकल सुँगुर हाम्रो चाहिँ यहाँनिर खै, यहाँनिर चाहिँ लिची पनि फुल्दै रहेछ, लिची फुलिरहेछ यहाँनिर। ए फल के हो फुल्छ हौ, फलेको पो त यस्तो मजाको होइन। लिची पनि फुलिरहेछ, फलिरहेछ है।
सक्नुहुन्छ। यता हाम्रो चाहिँ यता यता अस्ति मकै कति सानो थियो, अहिले त मकै पनि कति ठुल्ठुलो भइसक्यो, हरियो भइसक्यो। हेर्दै हेर्दै भाँच्ने बेला हुन्छ। अब भिडियो चाहिँ मेरो रेगुलर हेर्नुहुन्छ, हेर्दै हुनुहुन्छ भने चाहिँ यो पहिले हाम्रो तोरी थियो यहाँनिर होइन, तोरी थियो यहाँनिर। अनि तोरी निकालेर चाहिँ अहिले चाहिँ हामीले मकै लाग्छौँ। मकै सँगसँगै यहाँनिर चाहिँ यो चाहिँ अलिक पछाडि क्या, यो किनकि यो तोरी पछाडिसम्म थियो कि यहाँनिर। अनि यहाँ चाहिँ हाम्रो खाली खेत थियो यहाँनिर, खाली खेतमा चाहिँ मकै यस्तो मजाको भइसक्यो कि, कस्तो मजाको भइसकेको छ होइन। खाली खेतमा चाहिँ पहिले सानोमा देखाएको थिएँ मैले, सुपारीहरू झार्दा ओर्दा कति मसिनोमा देखाएको थिएँ होइन। ए अहिले त यत्रो यत्रो भइसक्यो है, कस्तो मजाको लामो लामो भइसक्यो है, मजाको भइसक्यो। हजुरहरूलाई होइन मेरो भिडियो कस्तो लाग्यो है, मन परेमा लाइक गरिदिनु होला, सँगसँगै के भन्नु छ भने है कमेन्टमा भन्नुहोला, सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है साथीहरू। हाम्रो चाहिँ यता छ क्या खोर चाहिँ, फेरि त्यहाँदेखि यता मकै बारी हाम्रो खेतहरूबाट होइन, हाम्रो खेतहरू सुपारी बारीहरूबाट चाहिँ होइन कहाँ छ भने नि यतापट्टितिर अब जस्तै होइन, यहाँ यस्तै छेउमा छ क्या। यसपछि सुपारी बारीहरू पछि यता यता होइन सुपारी यो जग्गातिर हल्का सुँगुरको खोरै बनाउने होइन, अलिक मजाले नै पाल्ने भन्ने सोचमा थियौँ। पहिले दुई तिन वर्ष अगाडिको त्यो भाउ थिएन नि त्यतिखेर, एकदम सुँगुर नबिकेर कस्तो थियो नि त्यतिखेर। हामीले सबै सुँगुर हटाएको पनि पाल्दा पाल्दै त्यतिखेर पनि कस्तो, त्यतिखेर पनि के गर्ने होइन सोच्थ्यो भने नि, त्यतिखेर पनि सुँगुर चाहिँ के गर्ने सोच्थ्यो भने अब हाम्रो माउ हामीले त्यतिखेर पनि सेतो माउ 10-15वटा राखेको थियौँ क्या, माउ आफ्नै आफै बच्चा उत्पादन गरेर होइन, आफै बच्चा उत्पादन गर्ने, त्यसपछि आफ्नै बच्चा चाहिँ राख्ने क्या। अनि चाहिँ कम्ती लगानीमा, लगानी पनि ज्यादा लागेन नि त होइन। त्यो सोचाइले चाहिँ हामीले एउटा बिर पनि राखेको थियौँ, मजाकै बिर होइन, मजाको बिरहरू राखेको थियौँ हामीले त्यतिखेर पनि होइन। अनि के भयो भने त्यतिखेर चाहिँ अब के भयो भने भाउ थिएन क्या, एकदम सुँगुर नबिकेर कस्तो भइरहेको थियो होइन। त्यही भएर चाहिँ हामीले के गर्यौँ भने त्यो पनि सबै एक दुई लट चाहिँ राम्रो पैसा पनि आयो होइन, मजाले नै हामीले 10,000 12,000 रुपियाँ गोटा बेच्यौँ मजाले नै होइन, बेचेको थियौँ सुँगुरहरू त्यतिखेर। अनि पछाडि फेरि अनि 10-15वटा माउले ब्यायो, ब्याएर चाहिँ एकदम भाउै आएन क्या। बच्चा आफै राखेर चाहिँ आफै बच्चा उत्पादन गरेर चाहिँ के गर्ने भने आफै बच्चाहरू राख्ने सोच्थ्यो क्या। पैसा कम्ती लाग्यो नि त, लगानी कम्ती लाग्यो, कम्ती खर्च लाग्यो होइन। अनि त्यहाँदेखि स्टार्ट गर्दा त भयो नि त, आफै बच्चा पालेर चाहिँ के हुन्छ भने आफै बच्चा उत्पादन गरेर आफै पाल्दा चाहिँ के हुन्छ भने कम्ती खर्चमै भयो नि त होइन, लगानी कम्ती लाग्यो, खर्च पनि कम्ती भयो। त्यही भएर चाहिँ हामीले त्यसरी पालेर चाहिँ यत्रो खोरमा होइन राखेको थियौँ सबै। अनि भाउ आएन क्या, 2-3 वर्ष अगाडि सुँगुरै नबिकेर कस्तो भएको थियो त्यसरी। र त्यसपछि हामीले त्यो सेतो सुँगुरहरू हटाएको थियौँ, फर्मको सुँगुर हटाएर अहिले चाहिँ हामीले तर त्यो जति भाउ नआउँदा पनि होइन, भाउ नआउँदा पनि हामीले चाहिँ यो सुँगुर यो के भन्छ यो कालो लोकल सुँगुर चाहिँ हामीले पालि नै राखेको थियौँ। दुई तिनवटा माउ चाहिँ, दुई तिनवटा माउ अनि चार पाँचवटा, चार छ सातवटा मासुको त हामी पालि नै राख्छौँ, मासुको माउको मासु माउ होइन त भइ नै राख्छ हाम्रोमा, एनी टाइम हुन्छ है, एनी टाइम हुन्छ, टुट्दैन हाम्रो यो खोरमा चाहिँ होइन, हाम्रो खोरमा चाहिँ टुट्दैन। सुतिरहेको छ एउटा चाहिँ चारो पाएर होइन, यसरी चारो खान्छ क्या यिनीहरू चाहिँ, मजाको छ सुँगुरहरू चाहिँ होइन, ढाडहरू देख्न सक्नुहुन्छ है। मेरो सुँगुर चाहिँ मजाकै छ है, खुक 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 गर्दैछ, कोही चाहिँ सुत्दैछ होइन। अब यिनीहरूको चारो खाएर सुत्ने बेला हो नि त, चारो खाएर मसरी सुत्नुपर्छ क्या यो सुँगुरहरू चाहिँ। के हुन्छ भने त्यसपछि चाहिँ भने जस्तो दाम होइन, भने जस्तो ओजनहरू बढ्ने, जिउ लाग्ने यिनीहरूको होइन, मासु लाग्ने हुन्छ क्या यिनीहरूको चाहिँ। त्यसपछि चाहिँ त्यस्तो हुन्छ है। मेरो सुँगुर चाहिँ यहाँनिर मलाई नै हेर्दैछ यिनीहरूले, कुक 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 गर्दैछ फोनकै छेउमा आएर। त्यस्तो हुन्छ क्या, खाएर चाहिँ यिनीहरू सुत्नुपर्ने हुन्छ क्या। अनि चाहिँ मजाले मासु पनि लाग्छ, भने जस्तो वजन बढ्छ, अनि भने जस्तो दाममा बेच्न पनि सकिन्छ क्या हामीले। यसो यसो पाल्नुपर्ने हुन्छ। चारो के के खुवाउने त भनिहालेँ मैले अघि नै होइन तपाईँहरूलाई। हरियो परियो जति पनि सुँगुरले खाने चिजहरू हरियो परियोहरू दिनुपर्ने हुन्छ होइन। हामी चाहिँ यहाँ यसरी राख्छौँ है, भाँडाकुँडा यहाँ देख्न सक्नुहुन्छ है, माथि पनि छ चारो, अब बेलुकी दिने। अनि बेलुकी अब भरे अनि भोलिको लागि चाहिँ तिन पानी बन्दैछ, तिन पानीमा लाउने हो क्या, यस्तै हरियो परियो के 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 होइन, तिन पानी माथि बन्दैछ। अरू अरू भिडियोमा मैले तिन पानीहरू बनाएको, चारोको प्रोसेसिङ जति पनि काटेर लाएको सबै मैले देखाएको छु तपाईँलाई होइन। हेर्नु भएको छैन भने चाहिँ हेर्नु होला, अवश्य मेरो भिडियो हेरिदिनु होला है। अनि त्यसपछि थाहा हुन्छ खोइ त प्रोसेसिङ भन्नुभएको थियो साथीहरूले चाहिँ, कति साथीहरूले होइन कमेन्टमा मैले प्रोसेसिङ चाहिँ अगाडि नै मैले देखाएको छु, कति भिडियोहरूमा मैले देखाएको छु होइन, यसरी काटेर यसरी पकाउने भनेर मैले सबै कति देखाएको छु क्या। यिनीहरूले फेरि अलिकति चारो यहीँ चारो लगाइदिनु पऱ्यो भनेर यिनीहरूले चाहिँ यत्तिकै छ क्या, यिनीहरू कम्ती छ नि त, यो चारो त्यत्तिकै छ होइन, कम्ती खान्छ। अब सानोले त कम्ती नै खाने हो नि त होइन, ठुलोले पो ज्यादा खाने हो नि त। पर पनि उठेर उ गर्दैछ। यिनीहरूलाई पनि अब दिने बेला भन्दा पनि अघि नै दिइसकेको हो। यिनीहरू चाहिँ ज्यादा छ क्या, मैले अरू पनि भिडियो भन्दैछु यिनीहरूलाई मात्रै किन दिएको भन्नुहुन्छ होला। यिनीहरूलाई चाहिँ के हुन्छ भने नि, यिनीहरूलाई चाहिँ धेरै छ क्या सुँगुर एकै ठाउँ ज्यादा छ नि त, धेरै छ, त्यही भएर चाहिँ लगाइदिइराख्नु पर्ने हुन्छ क्या, यिनीहरूलाई लगाइदिइराख्नु पर्ने हुन्छ। मैले यिनीहरूलाई चाहिँ है यसरी लाइनमा बसेर खान्छ यिनीहरूले चाहिँ, तर लाप्पा खेलेको खेलेको गर्छ है यिनीहरू गर्दा चाहिँ नि। यस्तो मजाले बसेर खान्छ है यिनीहरू सुँगुरहरू चाहिँ लाइनमा बसेर नि। त्यसरी चाहिँ चारो दिएर चाहिँ सुँगुरबाट मजाले पैसा कमाउन सकिन्छ है साथीहरू, गाउँमै बसेर है। मैले चारोको बारेमा त हजुरहरूलाई भनिहालेँ, त्यस्तो यस्तो चिजहरू खुवाउनुपर्छ। कस्तो कस्तो चारोहरू दिएर चाहिँ होइन सुँगुर पाल्दा चाहिँ राम्रो आम्दानी लिन सकिन्छ, राम्रो फाइदा हुन्छ भन्ने बारेमा चाहिँ हजुरहरूलाई मैले भनिहालेँ है साथीहरू। त्यस्तो यस्तो चारोहरू दिनुपर्ने हुन्छ है, हरियो परियोहरू, लट्टे मकैबारीमा सिजनमा लट्टे लाउने, अब पछि अब उयोको सिजनमा हुन्छ नि के भन्छ यो, अनि कार्तिक मङ्सिरतिर धान काटेपछि ठ्याक्कै धान काटेपछि के गर्ने भने जोताएर धान काटेर कार्तिक मङ्सिरमा जोताएर ठ्याक्कै त्यहाँनिर मुलाहरू भयो, मुलाको सागहरू, लट्टेहरू, के के सुँगुरले खाने चारोहरू जे पनि होइन, सुँगुरले खाने चिजहरू त्यहाँनिर चाहिँ त्यसरी हामीले लगाइराख्नुपर्छ क्या। त्यही भएर अनि आफूलाई दुःख पनि हुँदैन, किन्नु पनि परेन, आफ्नै मेहनत आफ्नै खेतबारीमा अब उत्पादन भयो नि त चिजहरू, हरियो परियोहरू होइन। अनि त्यस्तो भएपछि चाहिँ के हुन्छ भने मजाले आम्दानी लिन सकिन्छ क्या। यिनीहरूलाई चारै मात्रै किनेर चाहिँ लिन सकिँदैन है, चारै मात्रै किनेर त कहाँ हुन्छ, यिनीहरूलाई खुवाउँदा खुवाउँदै ठिक हुन्छ। अनि चारो किनेर यसरी सुँगुर पाल्नु हो भने त, दानाहरू किनेर सुँगुर पाल्नु हो भने त के गर्नुपर्छ भने त्यो पैसा राखेर बस्ने नि होइन र, राखेर बस्ने। सुँगुर अब त्यसरी चारो किनेर खुवाउनु पऱ्यो भने चाहिँ अब एकदम घाटा हुन्छ है, हामीलाई फाइदा हुँदैन है। हाम्रो चाहिँ खोरहरू किन यस्तो भनेर किन खर्च गरिहाल्ने, कोही बेला भाउ हुँदैन, यस्तोमै चलिरहेछ भने यस्तो खोरमा नै अब यस्तो छानामा होइन, यस्तो छाना भयो, यस्तै छानामै चलिरहेछ भने त किन चाहिँ उयो गर्ने हो, किन चाहिँ हामीले खर्च गर्ने भन्ने कुरा है। मेरो भनाइ चाहिँ त्यो है। हजुरहरूलाई कस्तो लाग्यो मेरो भनाइ, राम्रो लाग्यो भने होइन लाइक गरिदिनु होला, सँगसँगै चाहिँ के भन्नुहुन्छ भने चाहिँ कमेन्टमा भन्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु है साथीहरू। म भिडियोमा पनि भन्दैछु, मेरो भिडियो हेरेर अन्तसम्म साथ दिनुहोला। हेर्दै हुनुहुन्छ भने मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु है साथीहरू। त्यसरी गर्नुपर्छ है। एउटा साथीले भन्नुहुन्छ छाना चाहिँ के हो यो, त्यत्रो पैसा कमाउने सुँगुरबाट पैसा कमाउनुहुन्छ त छाना चाहिँ यो के यस्तै होला होइन, यो छाना भन्दै थियो। छाना यस्तो भएर के भयो र, पैसा आयो भइगयो नि, आफूलाई फाइदा भए, अब कमाइ भयो, फाइदा भयो भइगयो नि। टक्क च्याट्टै राम्रो अब खोर बनाएर छानाहरू बनाएर त्यो खोरै मात्रै देखाएर त भएन नि त, खोरै मात्रै राम्रो देखाएर त भएन नि त, आफूलाई फाइदा हुनु पर्यो होइन र, आफूलाई फाइदा हुनुपर्छ क्या। त्यो छानै मात्रै राम्रो बनाएर त भएन नि त, छाना राम्रो चट्ट कलर तर कलर गर्दा पनि हुन्छ हुनु त, तर राम्रै हुनु त, र पनि राम्रो देखाएर मात्रै त हुँदैन होइन, किनकि पैसा पनि आउनुपर्ने हुन्छ है। अब यस्तै खोर छ मेरो होइन, यस्तै खोरमा पनि राम्रो मैले भने जस्तो मैले नाफा लिन, इन्कम लिन सकिरहेको छु, इन्कम लिन होइन मजाले इन्कम लिइरहेको छु भने चाहिँ किन मैले चाहिँ अब खोर यहाँ राम्रो राम्रो एकदम चिलिक्क बनाउने त बनाउन आवश्यकै छैन नि होइन र, छ र छैन नि त्यस्तो होइन। त्यस्तो अब त्यसरी बनाउने आवश्यकै छैन भने किन बनाउने भन्ने कुरा है मेरो भनाइ चाहिँ त्यो हो। हजुरहरूलाई कस्तो लाग्यो है, राम्रो लागेमा लाइक गरिदिनु है, कस्तो लाग्यो कमेन्टमा पनि भन्नुहोला है साथीहरू।
मेरो च्यानललाई त नबिर्सिकन तपाईँहरूले त सब्सक्राइब त गरिदिनु हाल्नुहुन्छ, त्यो त मलाई थाहा छ, विश्वास छ होइन, एकदम राम्ररी थाहा छ मलाई होइन। म चाहिँ त्यो भन्न चाहन्छु है साथीहरू। हजुरहरू चाहिँ के भन्नुहुन्छ है, हजुरको विचारहरू के छ, हजुरहरूको सोचाइ कस्तो छ है? मेरो सोचाइसँग मिल्यो भने कमेन्ट गर्नु है। यिनीहरूको चारो चाहिँ यस्तै छ क्या, किनकि यी देख्न सक्नुहुन्छ म चारो किनेर खुवाउँछु भने चाहिँ यो हरियो पऱ्यो यस्तो। यहाँ चाहिँ हाम्रो दादाले एक बाल्टी लगाइदिनु हुन्छ क्या दह्रो दह्रो यिनीहरूलाई। त्यही भएर चाहिँ के हुन्छ भने यिनीहरूले खाँदैन क्या। यो कम्ती छ नि त, दुईवटा छ, दुईवटा र पाँचवटा, फेरि यिनीहरू अलिक ठुल्ठुलो लटको हो क्या यिनीहरू। अलिक ठुल्ठुलो माउहरू त मैले अघि देखाइहालेँ, पर माउहरू मसिनो दुईवटा बच्चा छ। किनभने यो यिनीहरू बेचेपछि त अलिक यो पछि यसले चारो खान्छ नि त, यसले खान्छ, त्यसपछि त्यो पल्लोले सानोले खान्छ। माउहरू त एनी टाइम तिनवटा त भइ नै हाल्छ होइन, तिन चारवटा त हुन्छ हुन्छ, तिन चारवटा मेरोमा होइन। त्यसरी चाहिँ पाल्नुपर्ने हुन्छ है हामीले साथीहरू। त्यसरी पालेर चाहिँ मजाले आम्दानी लिन सकिन्छ सुँगुरबाट है, दानै मात्रै किनेर चाहिँ हुँदैन है साथीहरू, होइन र? मेरो भनाइ कस्तो लाग्यो? राम्रो लागेमा चाहिँ एकदम लाइक गर्नु चाहिँ नबिर्सिनु है। अनि सँगसँगै च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु हुन्न है। चाहिँ त्यो भन्न चाहन्छु है साथीहरू। त्यसरी चाहिँ गर्नुपर्छ हामीले चाहिँ। मैले चाहिँ अब चारो के के दिँदा चाहिँ आफूलाई फाइदा हुन्छ, कुन कुन चारो दिँदा चाहिँ फाइदा हुन्छ भन्ने कुरा त मैले भनि नै हालेँ तपाईँहरूलाई होइन। मैले तपाईँहरूलाई अघि भने बुझिहाल्नु होला यस्तो यस्तो दिँदा चाहिँ फाइदा हुँदो रहेछ भन्ने कुरा। तर मैले भनिराख्ने कुरो पनि होइन, हजुरहरूलाई त अब म त्यस्तो विज्ञ पनि होइन है, हुनु चाहिँ विज्ञ त्यो छुइनँ। अब मैले चाहिँ यस्तो यस्तो दिँदा चाहिँ मैले यस्तो दिँदा चाहिँ मजाले फाइदा लिन सकिरहेको छु भन्ने कुरामा चाहिँ हजुरहरूलाई हल्का होइन, मैले मेरो भनाइहरू हल्का तपाईँहरूमाझ चाहिँ राखेको छु होइन। मेरो हल्का भनाइहरू है बुझेर चाहिँ तपाईँहरूले हेरिदिनु होला भिडियो होइन साथीहरू। हेर्नु होला, अब मैले भिडियोलाई इन्ड गर्नुपर्ने पनि हुन्छ, लामो समय पनि मैले देखाइराखिनँ होइन साथीहरू। अब आजलाई चाहिँ मैले यति नै है। अब मेरो भनाइहरू, मेरो सुँगुर पाल्ने तरिकाहरू कस्तो लाग्यो होइन, मन परेमा लाइक गरिदिनु होला है, लाइक गरिदिनु होला। अनि त्यसपछि अनि के भन्नु छ है, कस्तो लाग्यो कमेन्टमा पनि भन्नु होला। अनि सँगसँगै मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। मेरो भिडियोलाई चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि अरू अरू भिडियो पनि हेरिदिनु होला है साथीहरू। मेरो कमी कमजोरी के छ है भन्नु होला, कमेन्टमा भन्नु होला होइन, कमेन्टमा भन्नु नबिर्सिकन है। आजलाई चाहिँ यति नै होइन, अर्को भिडियोमा भेटिहालिन्छ नि होइन। आजलाई चाहिँ बाई बाई।